नमस्कार सबैजनालाई, मेरो नाम सुभाष घिमिरे अनि आज हिन्दू धर्मको सबैभन्दा महान चाड मध्येमा एउटा जनैपूर्णिमा आज हो र आज चाहिँ हजुरहरूलाई यसको बारेमा जानकारी गराउँदाखेरि जनै पूर्णिमालाई चाहिँ जो व्यक्तिले व्रतबन्ध गरेर चाहिँ आफूले जनै धारण गर्छ त्यसलाई चाहिँ फेरि एकचोटि पुनः जगाउने वा एकचोटि त्यसलाई चाहिँ धारण गरेर चाहिँ तीर्थ क्षेत्रमा वा कुनै पनि क्षेत्रमा आएर चाहिँ आफ्नो पापलाई कटाउन वा सबै कुरा पूर्ण रूपमा चाहिँ फेरि पनि धारण गर्ने एउटा महान चाडपर्वलाई लिएर चाहिँ हामीले जनै पूर्णिमालाई मानेको छौँ। र अर्को कुरा हेर्ने हो भनेदेखि जनै पूर्णिमा र राखी बन्धन भनेर भनिन्छ। राखी बन्धन दिदीबहिनीले आफ्नो दाजुभाइलाई चाहिँ रक्षा होस्, आफ्नो दाजुभाइलाई केही अप्ठ्यारो नपरोस् भनेर चाहिँ जसरी हामीले तिहार मनाउँछौँ त्यसरी नै चाहिँ राखी बन्धन मनाइन्छ भनेदेखि विशेष गरी यो चाहिँ अब हिन्दू धर्ममा मानिने भएको कारणले गर्दाखेरि यो नेपाल भारत लगायतका क्षेत्रहरूमा जहाँ पनि हिन्दू बसोबास गर्नुहुन्छ उहाँहरूले चाहिँ मान्नुहुन्छ भनेदेखि जनै पूर्णिमालाई हेर्ने हो भनेदेखि जनै पूर्णिमा चाहिँ जसले व्रतबन्ध गर्नुहुन्छ उनीहरूले चाहिँ यो दिनलाई चाहिँ एकदमै पवित्र दिन मानेर उनीहरूले आएर तीर्थमा आएर चाहिँ जनै फेरेर चाहिँ आफ्नो पुनः फेरि व्रतबन्ध गरेको जुन सूत्र छ, जुन जनै छ उसलाई चाहिँ पुनः जगाउने चाहिँ काम गर्छ। अब आज जनै पूर्णिमामा आउने व्यक्तिहरूले चाहिँ घरबाट आउनुभन्दा अगाडि आफू एक फेरा नुहाएर नुहाइ चोखो केही नखाइकन हिजो एकदमै कडी पकाएर खाइन्छ र आज चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ उनीहरू चाहिँ तीर्थमा आएर यहाँ बागमतीको जलमा चाहिँ आचमन गरेर चाहिँ उनीहरूले चाहिँ यहाँ आएर यो रुद्री पढेर जुन मन्त्राएर चाहिँ यसलाई चाहिँ जगाएर राखेको जुन ब्राह्मणद्वाराबाट चाहिँ उनीहरूले चाहिँ आएर चाहिँ धारण गर्नुहुन्छ। र यो धारण गर्नुको एउटा मुख्य कारण भनेको चाहिँ पहिले परम्परादेखिबाट नै चल्दै आइरहेको चलनलाई चाहिँ एउटा जोगाउने। अब अहिले त धेरैजनाले छोडिसक्नु भएको छ, त्यही पनि अब जो जो पनि आउनुभएको छ उनीहरूले चाहिँ एउटा हिन्दू धर्ममा आफ्नो संस्कारलाई छोड्नुहुन्न भनेर चाहिँ आउनुभएको छ। विधि चाहिँ त्यही नै हो कि नुहाइ धुवाइ गरेर चोखो भएर चाहिँ यहाँ आएर खोलामा आएर एकचोटि स्नान गरेर चाहिँ आएर चाहिँ ब्राह्मणद्वारा जुन रुद्री पाठद्वारा गरेर चाहिँ जगाइएको मन्त्र जनैलाई चाहिँ धारण गर्नुहुन्छ मन्त्रका साथ है त। ओम पवित्रो पवित्रो वाह सर्वपुण्डरीकाक्षणमद्यत्यादि अद्यः स्मतः जलशुचिः फलशुचिः परिपूर्णमस्तु। नारायणरते समर्पयामि तत्।